दर्शकबिन, आयुष सिंह ठकुरी र एलिजा जमाली र आयुष सिंह ठकुरीले आफ्नो आमालाई घरबाट निकालेको कहानी अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। आयुष सिंह ठकुरीले आफ्नो आमालाई यस्तो सम्मको घिनलाग्दो कुरा भनेका छन् कि मन नै जिरिङ्ग हुन्छ र मन नै शान्त हुन्छ, मन नै रुने मन मस्तिष्क नै रुन मनाउँछ। आमालाई सर्वोच्च ठान्ने मान्छेहरू धेरै छन्, तर आमालाई यस्तो घिनलाग्दो कुराहरू र यस्तो आरोपहरू लगाउने छोराहरू पनि यो समाजमा धेरै छन् भन्ने कुराहरू प्रस्ट्याउन खोजिरहेको छ र पहिला पनि प्रस्ट्याएको थियो। तर आफ्नै आमालाई घरबाट कसरी निकाल्न सकेका होलान् आयुषले भनेर यति बेला सामाजिक सञ्जालमा समाचारहरू पनि यत्रतत्र सर्वत्र भएका छन्। दर्शकबिन, आयुष र एलिजाले नयाँ घर लगाएसँगै आयुष र एलिजाले आफ्नो आमालाई किन नराखेको भन्दै धेरै फ्यानहरूले भने र भन्दै क्रममा आयुषले आफ्नो आमाको बारेमा पोल खोलेका छन्, यस्तो हरकत गर्ने रहेछन् भनेर पनि आयुषले भनेका छन्। आयुषको आमाको दोस्रो बिहे भएको रहेछ र आयुषको आमाको दोस्रो बिहे भएर पनि छोराछोरी जन्मेको सन्तान भएको छ भनेर पनि आयुषले बताएका छन्। मैले बताएको होइन, आयुषले बताएका छन्। हेर्नुहोस् त, उता आयुषको आमा भन्दैछन् कि मैले केही छैन, मैले बिहे गरेको छैन, म एक्लै छु अहिले, बिहे गरेको छैन, मेरो सन्तान छैन, सन्तान भनेकै आयुष नै हो भनेर आयुषकी आमा भनिरहेकी छिन्। तर आयुष भने आफ्नै आमाको बेइज्जत गरिरहेका छन् भनेर यति बेला सामाजिक सञ्जालमा धेरै दर्शकहरूले, धेरै नेपाली नागरिकहरूले भनिरहेका छन्। कि आयुष साँचो भन्दैछन् या आयुषको आमा साँचो भन्दैछन्? आयुषकी आमाले भन्दैछन् कि मैले केही पनि गरेको छैन, म आयुषलाई मान्छु, छोरा मान्छु। र आयुषले भन्दैछन् कि मेरो बाउको सम्पत्ति बेचेर गइन्, मेरो बाउको यो लगेर गइन्, मेरो बाउको सुन लगेर गइन् भन्दैछन्। तर उसको आमाले भने मैले केही गरेको छैन, छोराको लागि भएर मैले यति धेरै गरेँ, भाँडा माझेर सिक्युरिटी गार्ड बसेर साउदीमा मैले कमाएँ र पैसा अहिलेसम्म लालन पालन गरेँ भनेर आयुषको आमाले भनिरहेकी छन्। तर छोरा भने यता पैसाको खाँडमा सुत्दै, पैसासँग रमाउँदै आफ्नो आमालाई बिर्सेको पत्तै भएन भनेर धेरै दर्शकहरूले भनिरहेका छन्। म भन्छु कि मेरो धम्की होइन, मेरो आक्रोश होइन तपाईँमाथि, तर आयुष र एलिजालाई र एलिजा आयुषको आमालाई भन्न चाहन्छु कि तपाईँहरू सँगै बस्नुहोस्, एउटा कुरा सँगै बसेर छलफल गर्नुहोस्, छलफल गरेर बाहिरी कुरा सामाजिक सञ्जालमा हाल्नुहोस्, टुङ्गो लाग्ने कुरा, निष्कर्ष रहेको कुरा, तर यसरी सामाजिक सञ्जालमा नआइदिनु हुन अनुरोध गर्दछु र म थप भिडियोमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।